बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नाराका साथ जोराइल गाउँपालिका डोटीले 22औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2082 सम्पन्न गरेको छ। असार 15 का दिन वडा नम्बर 4 जिजुकोटमा औपचारिक रूपमा विविध कार्यक्रमहरू गरेर मनाएको छ। मानवरूपी मुरी फलाउने भनाइको अनुसरण गर्दै जोराइल गाउँपालिकाले जिजीकोटमा धान दिवस मनाएको हो। रैथाने बाली जोराइल बासमती प्रख्यात चामल हो। यसलाई ब्रान्डिङ गर्न सुदूरपश्चिममा मात्र नभई राष्ट्रिय रूपमा चर्चा परिचर्चा गर्नुपर्ने आवश्यकता रहेको पालिकाको योजना रहेको छ। दही चिउरा खाने परम्परागत दिनको अवसर पारेर आयोजित कार्यक्रममा पालिका अध्यक्ष दुर्गा दत्त ओझा, उपाध्यक्ष जमुना बोहरा, प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्ट, वडा नम्बर 4 का अध्यक्ष नन्दराज भट्ट सहितका वडाध्यक्षहरू, विभिन्न सरकारी निकायका कर्मचारी, किसान, पत्रकार, कलाकार मेस्पवी, गायिका लक्ष्मी आचार्य तथा लीवर्ड सक्षम परियोजनाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा रोपाइँ प्रदर्शन, खेतमै रमाइलोसँगै स्थानीय परिकारको खाद्यान्न र आपसमा अनुभव आदान प्रदान जस्ता क्रियाकलाप गरिएका थिए। कार्यक्रमलाई विशेष बनाउने उद्देश्यले सहभागीहरूले खेतमै हातेमालो गर्दै रोपाइँमा सहभागी भएका थिए। कार्यक्रममा अध्यक्ष दुर्गा दत्त ओझाले जोराइल गाउँपालिका बासमती धान उत्पादनका लागि प्रसिद्ध क्षेत्र भएको उल्लेख गर्दै स्थानीय जातका धानको संरक्षण, प्रचार प्रसार तथा वैज्ञानिक तरिकाबाट उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताए। जोराइलको बासमती धानको स्वाद, सुगन्ध र गुणस्तर अद्वितीय छ। यसलाई ब्रान्डिङ गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउनेतर्फ आफूहरू लागेको बताए। उपाध्यक्ष जमुना बोहराले गाउँपालिकाको समृद्धिको मूल आधार कृषि हो। यस्ता कार्यक्रमले हामी सबैलाई खेत र किसानको महत्त्व झल्काउँछ। हामी यस्ता कार्यक्रमलाई अझै संस्थागत गर्दै लैजाने प्रयासमा रहेको बताइन्।
सर्वप्रथम त यो राष्ट्रिय धान दिवसको सम्पूर्णमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जोराइल गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई शुभकामना दिन चाहन्छु। हामीले मुठी रोपेर मुरी उब्जाउने बेलामा आज हामी राष्ट्रिय धान दिवस जोराइल गाउँपालिकामा पनि भव्यताका साथ सम्पन्न गर्दैछौँ। यो कार्यक्रम मार्फत म के जानकारी गराउन चाहन्छु भने जोराइल गाउँपालिकामा लगभगै 80% धान रोपी सिद्ध्याइसक्नु भएको छ किसानहरूले। जोराइल गाउँपालिकामा हाम्रो यो मेन गरेर दुईटा वडा 3 नम्बर र 4 नम्बरमा जोराइलको हंसराज बासमती धान फल्छ र यो हंसराज बासमती धानलाई अब व्यवस्थित तरिकाले लैजानका लागि जोराइल गाउँपालिका लागिराखेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। विशेष गरेर जोराइल गाउँपालिकामा हाम्रो पहिला थापाचिनी होइन, त्यसपछि मार्सी धान जो खाजा खाने होइन, खुमल चार पनि हाम्रो यहाँ रोप्ने गरिन्छ। तर प्राय गरेर अहिले त्यो मोटो धान भन्छ त्यसलाई, मोटो धान कम रोप्ने र विशेष गरेर बासमतीलाई नै बढी फोकस गरेर बासमतीलाई चाहिँ अब पुरै यो फाँटमा बासमती रोप्ने भनेर त्यसरी हाम्रो लिबर्ड जोराइल गाउँपालिका हामी सबै गैर सरकारी संस्था र सरकारी संस्था मिलेर यो जोराइललाई चाहिँ भोलि यसलाई पकेट क्षेत्रको रूपमा यहाँ अरू धान चाहिँ नरोपिकन बासमतीलाई नै प्रमोट गर्ने गरेका छौँ।
त्यस्तै धनरासमा पनि रोपाइँ सुरु गरेसँगै गाउँको खेतमा यति उत्साह देखियो, किसानहरूको मेहनत देख्दा गर्व लाग्यो। यो हाम्रो संस्कृति र उत्पादन दुवैको संरक्षण गर्ने अवसर हो, स्थानीय चित्र भट्टले बताए।
यसलाई प्रमोट गर्नको लागि पहिलो कुरा हामीले यसलाई कसरी चाहिँ यो विश्वव्यापी रूपमा नै यसलाई हंसराज धानलाई हामीले कसरी बासमती चामललाई कसरी प्रमोट गर्ने भन्ने कुरा हो र पहिलो कुरा बजारीकरणको कुराहरू छ। सबै यहाँ भएका उत्पादनका कुराहरूलाई हामी लास्टमा गएर, किनभने गाउँपालिकाले थुप्रै लगानीहरू गरेको छ, त्यो लगानी गर्दा गर्दै पनि त्यसलाई चाहिँ बजारीकरणको कारणले गर्दाखेरि अलिकति समस्या भएको छ। अब जोराइलमा हामी निश्चित भूभागमा मात्रै निश्चित जमिनमा बासमती खेती गर्ने भएका कारण उत्पादन पनि त्यति धेरै नभएका कारणले गर्दाखेरि बजारीकरणमा त्यति समस्या चाहिँ छैन अहिले। अब यसमा चाहिँ अब यसलाई जो पुरानो बासमती चामल थियो एउटा, किनभने बास्ना धेरै बास्नादार, त्यो चाहिँ अहिले हामीले ग्रेडिङ गर्दाखेरि पनि त्यति पहिलाको जतिको तुलनात्मक रूपमा हामी यसलाई चाहिँ उत्पादन गर्न सकिरहेका छैनौँ भन्ने कुरा छ। र अब यसलाई चाहिँ अब कृषिका क्षेत्रमा चाहिँ अब विभिन्न किसिमका विषादी त प्रयोग गरिँदैनन्, कम्पोस्ट मल नै प्रयोग गरिन्छ। तर अहिले चाहिँ अब हाम्रो विभिन्न कारणले गर्दाखेरि अब बाहिरिने क्रम, यहाँबाट बसाइ सर्ने क्रमका कारणले गर्दाखेरि कम्पोस्ट मलमा पनि समस्याका कारणले गर्दाखेरि कतै चाहिँ हाम्रो त्यो के भन्छ त्यसलाई, त्यो मल चाहिँ प्रयोग, बाहिरको मल चाहिँ बजारको मल चाहिँ प्रयोग गरिएको पनि पाइरहेको छ।
नमस्कार, म खडक मल्ल। मेरो घर चाहिँ जोराइल गाउँपालिकामै पर्छ, 1 नम्बर वडा। म चाहिँ जोराइल क्षेत्रकै अगुवा कृषकको रूपमा चाहिँ छु। यो बासमती भन्नाले यो जोराइलको चाहिँ यो हंसराज धान चाहिँ यो हाम्रो यो धनरासमै उत्पादन हुने, सबैभन्दा बढी चाहिँ धनरासमै उत्पादन हुने धान हो। यसको यो धनरास एरिया भित्रको चाहिँ हजुरको लगभग लगभग 150-200 हेक्टर चाहिँ यो धनरास चाहिँ उत्पादन हुन्छ र यो पुरै जोराइलमा चाहिँ हजुरको हजारौँ हेक्टरमा चाहिँ धनरास चाहिँ यो बासमती धान चाहिँ उत्पादन हुने गरेको छ। यो बजारको लागि चाहिँ अहिले यो विभिन्न सङ्घ संस्थाबाट चाहिँ पहल गर्दै अनि पालिकाको पहलबाट चाहिँ हामीले यसलाई चाहिँ यो धनरास यो बासमती धानलाई चाहिँ अहिले सूचीकृतमा चाहिँ राखेका छौँ नेपाल सरकारको। अब यसमा चाहिँ बिउ उत्पादन गरेर यसलाई चाहिँ बजारीकरण गर्ने उद्देश्यले बिउ पनि बजारीकरण गर्ने र यसको चाहिँ चामल पनि बजारीकरण हुँदै आएको छ। अब त्योभन्दा अझै फेरि बिउ पनि उत्पादन गरेर यसलाई बजारीकरण गर्नको लागि नेपाल सरकारसँग पनि यसको चाहिँ सूचीकृत गरिएको अवस्था चाहिँ छ।
जोराइल बासमती धान उत्पादनका लागि प्रसिद्ध क्षेत्र मानिन्छ। गाउँपालिकाले यस्ता कार्यक्रमले स्थानीय धानको संरक्षण, उत्पादन वृद्धि र प्रचारमा सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रम सफल बनाउन लिवर्ड सक्षम परियोजनाको उल्लेखनीय सहयोग रहेको आयोजक पक्षले जनाएको छ। प्रचार प्रसारका लागि पुगेका कलाकारहरू मिस पबी र गायिका लक्ष्मी आचार्यले जोराइल एकदमै सुन्दर ठाउँ र खेतीयोग्य कृषिका लागि उपयोगी ठाउँ रहेको बताए। आफूहरू यो ठाउँमा आइपुग्दा निकै नै आनन्द आएको उनीहरूको भनाइ छ।
म पहिला अब मेरो घर त डडेलधुरा भया हुनाले हाम्रोमा त त्यति खासै रोपाइँ हुने होइन, यसो घटाल ठानतिर त रोपाइँ हुन्छ, तर हाम्रो चाहिँ मेरो उता अमरगढी 8तिर पऱ्यो, त्यहाँतिर चाहिँ हम उस्कला धान रोप्दा, उस्कला भण्या चाहिँ धान गोड्डा हो तर रोप्दैन होइन, यसरी रोपाइँ आउँदैन। मैले फर्स्ट टाइम रोपाइँ चाहिँ महेन्द्रनगर गएर अर्या थिएँ र तैपाछा अचेल त अब खासै रोपाइँ सोपाइँ आउँदैन, औतिरैमै बिजी छु। आज मैले फर्स्ट टाइम धान दिवस बनाउनु पाएँ जोराइलमी आइबर हाम्रो दुर्गा ओझा सरका निमन्त्रणामी एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो।
आफ्नो ठाउँलाई उनले एकदमै प्रमोट अद्दा छन् र हामीले प्रमोट अद्दु पडन्छ जसो लागन्छ, किनकि हाम्रो सुदूरपश्चिमी धेरै ठाउँ ऐसा छन् कि धेरै कुरा छ तर एकदम धेरै लुकेर बसेका छन् हैन। तिन कुरालाई हामीले बाहिर निकाल्नु पडन्छ र यहीको लागि बजार हुनु पडन्छ, सबै कुराहरू हुनु पडन्छ जसो मलाई लागन्छ। उहाँ केही हदसम्म सफल नै भएका छन्, अझै अगाडिका दिनमा अझै सफल हुन् भन्ने चाहना हो। त्यसै हिसाबले हामी यहाँ धान दिवस मनाउन लाग्यौँ, एकदमै रमाइलो भयो।
सर्वप्रथम एकदम धेरै धेरै धन्यवाद। आज असार 15 धान दिवस हामीले पनि मनायौँ। डोटीको जोराइलमा आएर हामी दुर्गा ओझाज्यूको चाहिँ विशेष इन्भाइटमा चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ यो एक खालको चाहिँ यो बासमती जोराइलको यो एउटा प्रमोटको लागि नेपालभरि एक खालको चाहिँ यहाँ चाहिँ यस्तो उत्पादन हुन्छ भन्ने खालको चाहिँ जुन चाहिँ हाम्रो सर चाहिँ लागिराख्नु भएको छ। अझै पनि यहाँ सम्भावनाका कुरा गर्दा यहाँ एकदमै धेरैभन्दा धेरै सम्भावनाहरू छ। यहाँ उत्पादन नहुने भन्ने केही पनि छैन। यहाँको माटो एकदम उर्वर माटो छ। सो त्यसले गर्दा चाहिँ एकदमै राम्रो र धेरै सम्भावना छ र जुन हिसाबले चाहिँ हाम्रो सर चाहिँ लागिराख्नु भएको छ, उहाँले चाहिँ एकदमै यस्तो स्पिडमा चाहिँ एक खालको काम गरिराख्नु भएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। अझै पनि उहाँले गर्नुहुन्छ भन्ने चाहिँ अझै पनि धेरै आशा छ हामी सबैलाई। प्लस यहाँका जनताले पनि उहाँलाई चाहिँ निकै धेरै माया गर्नुभएको छ। यस्तै यस्तै कामहरू एकदमै एक लेभलमा चाहिँ पुगोस् र यो अलिकति देशव्यापी बनोस् भन्नको लागि पनि उहाँले यो काम गरिराख्नु भएको छ। त्यसको लागि हामी जोराइलवासी प्लस उहाँलाई निकै धेरै धन्यवाद दिन चाहन्छौँ।
यति मात्र नभई कृषि क्षेत्रमा एकदमै अग्रसर छ। बाटोघाटो यातायात पहुँच पुगेमा जोराइलबाट फलफुल, साग तरकारी धनगढीसम्म लान सके राम्रो आमदानी र पालिका समृद्ध हुनेमा दुई मत छैन। त्यस्तै पालिकाले मगर खेती पनि गरेको छ, जसमा समूह बनाएर 60 भन्दा माथि महिलाहरूले सो खेती गरिरहेका छन्।
हाम्रो जोराइल गाउँपालिका डोटीको आफ्नै लगानीबाट हामीले चाहिँ यो बगर खेती सुरु गरेका छौँ। यसमा हाम्रो जोराइल गाउँपालिका आदरणीय अध्यक्ष श्री दुर्गादत्त ओझाज्यूको यो पहलमा अब यहाँ चाहिँ हामीले खेर गएको जमिनहरू धेरै छ र यो जमिनहरूलाई हामीले सदुपयोग गरेर यहाँका चाहिँ जुन अल्पसङ्ख्यक विपन्न वर्ग अनि पछाडि परेका वर्गहरू जो छन् उहाँहरूलाई स्थानीय स्तरमै रोजगारी दिनुपर्छ भन्ने हेतुले बगर खेती सञ्चालन गरिएको हो। यसमा आर्थिक वर्ष 81-82मा जोराइल गाउँपालिकाले आफ्नै लगानीबाट चाहिँ सञ्चालन गर्नुपर्छ भनेर हामीले कार्यविधि निर्माण गऱ्यौँ र सोही कार्यविधि अनुसार हामीले बगर खेती सञ्चालन गरेको अवस्था हो। यसमा हामीले अहिले ट्रायलको रूपमा भएर तरबुज र खरबुज भनेर चाहिँ दुईटा प्रजातिहरू यहाँ रोपेका छौँ र बर्खे सिजनको लागि हामीले यहाँ बदाम, त्यसै गरी जोराइल बासमती धान, तिल र केही फाटफुट रूपमा अब हामी लहरे बालीहरू विशेष गरी सिमी लगाउने भनेर चाहिँ हामीले योजना गरेका छौँ सर।
यो बगर खेती गर्दाखेरि सुरुमा हामीले यो हामीलाई कसरी दिएको, तपाईँ गरेर खानुहोस् भने पहिला यो बियाड जोत्न राख्यो, अनि यो जोतेर हामीले माटोहरू छान्यौँ, यो जङ्गलहरू छान्यौँ। त्यसपछि यहाँ ब्याडहरू बनाएर मुल्चिङ प्लास्टिक बिछ्यायो। त्यहाँबाट हामीलाई यसरी हाल्नुहोस्, यहाँ खाडल लाउने यो तालिमबाट यो सिकायो। अनि हामीले त्यहाँबाट कृषिमा बिरुवा यो बोटहरू उमारेको थियो, त्यही हामीलाई दिएर लगाउनुहोस् भनेर दिएको थियो। त्यहाँबाट हामी लगायौँ। यसो पनि हामीलाई अनुभव के फरक भयो भन्दाखेरि अरूको लगाएर तराईबाट आउँथ्यो, हामी महँगो किनेर खान्थ्यौँ, त्यहाँ विषादी हालेको ऊ हालेको। हामीले यहाँ गर्दाखेरि यस्तो हुने रहेछ, हामीले काम गरे पनि यस्तो उब्जनी हुने रहेछ भन्ने त्यो पनि अनुभव भयो है हामीलाई। अलिकता काम गर्दाखेरि के असजिलो भएको छ भन्दाखेरि अब समूह ठुलो पनि भएको छ, अलिक सानो भएर अलिक सजिलो हुन्थ्यो काम गर्दाखेरि। अब त्यही हो, हामीले अब यो हुने रहेछ भन्ने अनुभव पनि भयो। हामीले यहाँ बदामहरू पनि लगाएका छौँ, गहत लगाएका छौँ, सिमी काँक्राहरू पनि लगाएका छौँ। फेरि यो तरबुज लगाउँदाखेरि फाइदा त अब हुनै थियो हामीलाई। अब त्यो घाटबाट हुनाले पनि अलिक उ भया हो। पछि पनि अब यो पहिलाको सुरुवात हुनाले त्यति अनुभव थिएन, अब चाहिँ हामी राम्रोसँग गर्नेछु।
हाम्रो नौलो बिहानी कृषक समूहको म कोषाध्यक्ष। यहाँ अब दिदीबहिनी हामी 63 जना छौँ समूहमा सर। यहाँ अब यो बजार व्यवस्था छैन, अर्को यो धेरै फल्या छ, तरबुजा त धेरै फल्यो, राम्रो फल्यो। फर्स्ट फर्स्टचोटि अब हामीलाई पनि थाहा थिएन, अब कृषिसँग सम्बन्ध हुनाले सर सबतिर अब जानेको छु, काम गर्न पनि राम्रै सिकेको छु। सबभन्दा हामीलाई आज यहाँ तालिम चाहियो, औतिर चाहियो।
बजार व्यवस्था चाहियो सर, यति भन्दा।
यहाँका किसानहरू अहिले धान रोपाइँमा जुटेका छन्। यहाँका 9 जिल्लामध्ये जोराइल गाउँपालिकामा मात्रै उत्पादन हुने उक्त धान विशेष गरी देशव्यापी रूपमा नै लोकप्रिय छ। भात पकाउँदा निकै मिठो बास्ना आउने तथा अरू विभिन्न परिकार पनि बनाउन मिल्ने भएकाले उक्त धानको चामल निकै लोकप्रिय छ। उक्त धान यहाँको जोराइल गाउँपालिका स्थित रावतकट्टे, चनकट्टे, हाट, सिलङ्गीबाग, थापली, स्याला, पिपलकण्डे लगायतका ठाउँमा लगाउने गरिएको छ। कैलालीको सीमासँग जोडिएको जोराइल क्षेत्रले रैथाने जातको मसिनो बास्नादार बासमती धान उत्पादनका लागि सदियौंदेखि छुट्टै पहिचान बनाएको छ। खानामा स्वादिलो, नरम र बास्नादार हुने विशेषताका कारण जोराइल बासमतीले यो क्षेत्रको पहिचान बनाएको हो। बासमती चामलको माग सबैतिर हुन थालेसँगै कतिपय स्थानीय युवाहरू यसको कारोबार गरेर आम्दानी गर्न आकर्षित भइरहेका छन्।
दर्शकवृन्द, जोराइल गाउँपालिकाले 22औं राष्ट्रिय धान दिवस तथा एक दिने धान महोत्सव मनाएको छ। खास यो मनाउनुको उद्देश्य के हो, यसबारे हामी गाउँपालिकाका अध्यक्ष दुर्गा ओझा हुनुहुन्छ, उहाँसँग चाहिँ यस विषयमा प्रश्न पारिदिनु हुन उहाँको भनाइ लिन गइरहेका छौँ। सर, जस्तै यो एक दिने हामीले जुन यो धान दिवस मनायौँ होइन, राष्ट्रिय धान दिवस तथा महोत्सव मनायौँ, धान महोत्सव, अब यो खासमा बनाउनुको उद्देश्य चाहिँ के हो?
यो उद्देश्य भनेको यो अब राष्ट्रिय धान दिवस हो र यसमा चाहिँ खास गरी यो जोराइलको बासमती धानको प्रवर्धन गर्नुको निमित्त, खास गरी बजारीकरण चाहिँ गर्नुको निमित्त, बजारीकरण चाहिँ एक प्रकारले परम्परागत तरिकाले त भइसकेको छ, तर यसलाई अझै थप व्यवस्थित गर्नुको लागि यसको चाहिँ थप बजारको लागि प्रचार प्रसारको रूपमा हामीले लिएका छौँ। र यो कार्यक्रममा हामी मिस पबीलाई पनि बोलाएका छौँ, लक्ष्मी आचार्यलाई बोलाएका छौँ, यहाँको मिडियाकर्मीहरूलाई बोलाएका छौँ। र यो चाहिँ अर्ग्यानिक चाहिँ उत्पादन भएको नाताले र यसमा चाहिँ युरिया डिएपी नभएको, विषादी प्रयोग नगरेको हंसराज बासमतीको यो धान रोपेर हामीले चाहिँ अर्ग्यानिक चाहिँ बजार चाहियो। हामी बजार यहाँको बासमतीको धानको मूल्य चाहिँ अहिलेको भन्दा बढी चाहियो र यो चाहिँ देश विदेश लगायत अन्य ठाउँमा पनि यसको सप्लाई होस् र किसानको प्रति व्यक्ति आयमा वृद्धि होस् भन्ने हाम्रो चाहना हो।
जस्तै यहाँले यो यति कुरा गरिसकेपछि अहिले पनि त चुनौती छ, खास गरी यो बासमती पकेट क्षेत्र हो होइन, यातायातका कुरादेखि लिएर अन्य अन्य कुरामा पनि असुविधा छ होइन, यसमा के भन्नुहुन्छ तपाईँ?
यातायातको त अब बुढर जोराइल सडक यो आजभन्दा 2 वर्ष अगाडि नै पिच भइसक्नुपर्ने अवस्था हो, तर अब ठेकेदारको लापरवाही, सरकारको लापरवाहीले गर्दाखेरि त्यो बनिरहेको छैन। र अन्य कुरामा चाहिँ अब त्यही भएर हामीले अहिलेको मुख्य समस्या भनेको बुढर जोराइल सडक पिच नहुनु हो, खोला नालाहरूमा चाहिँ पुल नबन्नु हो, पक्की पुलहरू, त्यो अहिलेको हाम्रो चुनौती छ। बजारीकरणको हकमा चाहिँ हामी अहिले लागिरहेका छौँ। हामीले चाहिँ यसलाई थप ग्रेडिङ गरेर यसको थप व्यवस्था गर्नुको लागि हामी लगायत जातीय निकाय, प्रदेश सरकार, सङ्घ सरकार लगायत यहाँ जस्तो मिडियाकर्मीहरूले सहयोग गर्नुभएको छ। आगामी दिनमा हाम्रो थप समन्वय कायम गरेर हामीले यसको थप चाहिँ बजारको व्यवस्थापनको लागि हामी लागिरहेका छौँ। त्यो कार्यक्रमको उद्देश्य आज पनि त्यही हो। जसै हामी मिस पबी लक्ष्मी आचार्य त्योहरूलाई ल्याइराखेका छौँ। कारण के हो भन्दाखेरि उहाँहरू मार्फत पनि यसको चाहिँ बजारमा चाहिँ पहुँच पुगोस् भन्ने खालको हाम्रो चाहना।
अब जस्तै अब यो जोराइल एउटा कृषि पकेट क्षेत्र पनि हो होइन, अब यहाँ कृषिमा के के कुराहरू हुन्छ हैन, के के कुराहरू बढी सम्भव छ, यो विषयमा बताउनु।
यहाँ यसो छ, जोराइलमा नभएको कृषिको चिज केही पनि छैन जस्तो मलाई लाग्छ। जस्तै बासमती धानको कुरा होला, तपाईँ गहुँ, मकै, कोदोदेखि लिएर तपाईँको चाहिँ आलु, तरकारी, सुन्तला, मौसम, मह, बदाम, खुर्सानी होइन, लसुन, प्याज लगायतका अरू अन्य तरकारीका कुराहरू, विभिन्न किसिमका तरकारी जातका चाहिँ कुराहरू छन्। जुनारको मैले अघि भने धेरै कुराको सम्भावना छ होइन। अब हामीले अस्ति भर्खरै तरबुज पनि यहाँ अघि भर्खरै हामी गयौँ त्यहाँ बगर खेतीमा। अब तरबुज पनि हामीले त्यहाँ खेती गरिरहेको छौँ, थप चाहिँ हाम्रो नयाँ हो तरबुज खेती बगर खेतीमा हामी गरिरहेको छौँ। अब यिनै प्रयत्नहरू हुँदा धेरै कुराहरू छन्। यो चाहिँ मकैदेखि लिएर धेरै कुराहरू यहाँ उत्पादन छ र यसको यो अमिलो, कागती भन्ने जस्ता कुराहरू पनि छन्। यो ट्रकको हिसाबले गरिरहेको छ अहिले होइन। त्यही हुनाले सबै कुराहरू यहाँ उत्पादन छन् र यसको बजारको व्यवस्था गर्नुपर्ने छ। बिचौलियाको हिसाबले त बजार व्यवस्थापन छ, तर मूल्य किसानलाई अलिकति उचित मूल्यको हिसाबले थप बजार व्यवस्थापन गर्नुपर्ने छ।
अब यो पालिका नै यो खास गरी भन्ने हो भने यो धान रोपाइँमा जुटेको छ होइन। अब यसको भन्ने हो भने खासमा अब बासमती चामल यसको देशमा त होइन विदेशमा पनि छ होइन। के छ, यदि माग भयो भने पुर्याउन अथवा पुर्याउन सक्ने अवस्था हुन्छ?
होइन, यस्तो माग भन्ने कुरा जति उत्पादन छ अब त्यतिलाई नै मतलब त्यो वितरण गर्न सकिने हो। र यहाँको धेरै चाहिने जस्तो खेतीयोग्य जग्गाहरू नदी कटानले काटेको छ। हाम्रो यो बासमती फल्ने खेत जब खेतीयोग्य जमिनहरू साल सालै सयौँ रोपनीको हिसाबले काटिएको छ र यसको लागि हामीले सङ्घ सरकार, प्रदेश सरकारसँग धेरै अनुरोध गऱ्यौँ, तर उहाँहरूले कानमा तेल हालेर सुत्नु भएको छ। र तपाईँको यो अब धान दिवसको यो कार्यक्रममा पनि उहाँहरूप्रति अब के भन्ने, अब चाहिँ दुःख व्यक्त गर्न चाहन्छु।
जस्तै यहाँले यो यदि कुराहरू भनिसक्दाखेरि होइन, अब यहाँका किसानहरूले कसरी धान लगाइरहेछन्, त्यहाँ आफूलाई मात्र खानका लागि हो कि अब यहाँ कतिपय हिसाबले सुनेको हुन्छ कि यहाँ अब केही युवाहरूले यो बासमती चामललाई ब्रान्डिङ गरेर बिजनेस पनि गरिरहेको अवस्था छ होइन, के हो खासमा?
होइन, यस्तो छ, यो अब खानालाई पुग्ने पनि छन्, बिक्री गर्ने पनि छन्। अब कति जग्गा मान्छेसँग छ त्यो अनुसारले कमाइदान गर्ने कुरा हो। केही अधियाको हिसाबले पनि गरेका छन्, केही माथि किनेर पनि गरेका छन्, जग्गा नहुनेले पनि होइन। केही अब जग्गा लिजमा लिएर पनि त्यहाँ बगर खेतीमा पनि केही चाहिँ बासमती धान चाहिँ फलेको छ। आफ्नो जाने बुवा बाजेको उसबाट अंशबाट पाएको जग्गाको हिसाबले उहाँहरूले गरिराख्नु भएको छ। केहीले बिक्री गर्नुहुन्छ भने केहीले खानालाई मात्रै उहाँहरूलाई पुगेको छ।
हस्, समय दिनुमा धेरै धेरै धन्यवाद।
धन्यवाद।